सिसी क्यामेरा हो। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। ट्याक्क आज चाहिँ गाउँतिर घुमघाम अनि अर्को गाउँतिर अनि माथिल्लो गाउँतिर चट्ट लाएर आजको ग्रुप राइड चाहिँ जे भए पनि बबाल रमाइलो हुनेवाला छ। सबैजना साथीहरू सँगै छ है, त्यो भएर रमाइलो हुनेवाला छ। हामी चाहिँ अहिले अब तल्लो गाउँतिर जान लाग्यो चट्ट लाएर। ए बाटो त बबाल छ त, के हो यस्तो भुसभुसे रहेछ, त भुक्लु भुक्लु लडिन्छ होला हो। अफरोड चलाउने बानी पनि खासै छैन मेरो त। आज चाहिँ वाइल्डै हुने भयो, तर धुलो चाहिँ बबाले उडायो साथीहरूले। हट, यत्तिको राइड चाहिँ हुनुपर्छ क्या, बल्ल रमाइलो हुन्छ क्या। यतिजना भयो भने चाहिँ दुईवटा, चार, पाँचवटा, छवटा, ए बबाल रमाइलो हुने भयो। ए हे बाटो त कडक रहेछ नि त। ए नेपालको बाटो है यस्तै, अब के गर्नु, यस्तोमा त गाह्रो छ हौ, गाह्रो छ यो बाइक त, बिस्तारै हिँड्नुपर्ने हुन्छ। कुदाउने ठाउँ त एक ठाउँ पनि छैन क्या, अब राम्रो राम्रो बाटो खोजेर हिँड्नुपर्ने हुन्छ है। ओहो साथीहरूले डुबायो डुबायो, मलाई चाहिँ बाँदरै बनायो लास्टमा राखेर। ल हेर्नु न कस्तो बवाल देखिने हो, यति बाइक भयो भने त आमामामामा। ऊ त्यो तल गाउँ जाने हो क्या, हामी पहिला पढेको मावि स्कुल चाहिँ त्यहाँ तल छ है, हाम्रो गाविसको स्कुल हो। आमामामा मोबाइल पो देखिँदो रहेछ त यसरी हिँड्दाखेरि त। नेपालको मेरो रमाइलो नै यही हुनेवाला छ है। अब छुट्टी पनि कम है, फ्यामिलीतिर पनि टाइम दिनुपर्ने, अब के गर्नु, साथीहरूलाई नि त्यति धेरै टाइम दिनै पाएको छैन होइन। अब साथीहरू पनि आफूसँगको साथीहरू सबैजना कोही जागिरे, सरकारी जागिरे, कोही अब बाहिरतिर होइन। अब यहाँ भएको जति चाहिँ हामी सबै समेटेर चट्ट लाएर आज राइड निस्केको छ है। अब अफरोड राइड हो यो चाहिँ, बबालै हुनेवाला छ। अफरोड राइड त लोटिन्छ पो त फेरि। गाइजहरूले यार मलाई लास्टमा राखिदिएर धुलो खुवाएर बेलुका खाना खानु नपर्ने भयो भने मैले त। ए ग्रुप त बबाल पो देख्दो रहेछ यसरी हिँड्दाखेरि त, क्या खुसी लागिरहेको छ है। क्या नेपाल त यार छुट्टै खालको आनन्द के, क्या मजा लाग्ने के। यस्तो दिनहरू फेरि फेरि आउँछ आउँदैन होइन, जिन्दगीमा एउटा मेमोरी त रहन्छ नि सँगैको। अब भिडियो टक्क बनाएर राखिदिएपछि झन् होइन, पछि पछि बुढापाका हुँदा पनि हेर्न पाइयो होइन। बुढापाका हेर्दाखेरि ए हामी पनि जवानीमा त यस्तो थियो नि भन्न पाइयो नि त होइन। ओहो गाइजहरूले धुलो उडायो यार, खत्तम पाऱ्यो यार मलाई यार। आमामामा यस्तो धुलो उडाएपछि त खतम भइहाल्यो नि यार। हट। ओहो एकछिन ब्रेक गरेर हिँड्नुपर्छ क्या हो। अब चाहिँ हामी मजुवा गाउँ छिरिसकेको छौँ होइन। हाम्रो मजुवा गाउँ है यो चाहिँ एकदमै सुन्दर छ हाम्रो यो गाउँ चाहिँ है। जस एकदमै रमाइलो लाग्छ यो गाउँ पनि। पहिला स्कुल आउँदा पनि धेरै हिँडेको गाउँ है। समतल भूभाग छ ट्याक्क लाएर। अनि हाम्रो वडा कार्यालय, स्वास्थ्य चौकीदेखि लिएर सबै यहीँ छ क्या हाम्रो गाविसको। गाविस पनि यही हो होइन। जे भयो भने मजा गाउँ चाहिँ बवाल छ है, रमाइलो रमाइलो छ। ओ धुलो त यार नसकिने हो, नसकिने साथीहरूलाई यार, के साह्रो धुलो उडाएको हो, के साह्रो धुलो उडाउने हो। अगाडिको दुईजना के साह्रो कुदा हो 220ले, हेट के साह्रो धुलो उडाएको हो झन्। यता हुँदो रहेछ रमाइलो।
यता रहेछ नि त सबजना। ल चौतारीमा बसेर सबैजना गफगाफ। अब म अगाडि हिँड्ने हो यार, कहाँ हुन्छ यार, तट मैले बाटै देखाएन यार पछाडि।
A few moments later.
यो पन्जा हो नि, यो पन्जा हो नि। जाने हो दादासँग जाने हो? नजाने? किन नजाने?
सिसी क्यामेराले खिचिन्छ कि?
ए के हो रे?
उयो सिसी क्यामेरा।
ए सिसी क्यामेरा हो। अब यहाँबाट निस्केको हामीले चाहिँ चट्ट लगाएर यो सब गाइजहरू बाटो भएर अगाडि अगाडि कुद्ने यार, मलाई धुलो खुवाएर यार, तट यस्तो बिजोग बनाउँछ। अब हाम्रो यात्रा चाहिँ हाम्रो सिन्धुलीको कलाघरमा है। सिन्धुलीको कलाघर कतिले सुन्नुभयो होला होइन, कति जानुभयो होला होइन। साथीहरूसँग यसरी हिँड्न पाउँदा त छुट्टै खालको मजा लाग्ने के, रमाइलो के रमाइलो। यो चाहिँ हामी मजुवाको माथिल्लो गाउँ सिरान गाउँतिर आइपुगिसक्यौँ। यो गाउँबाट मास्तिर अर्को गाउँ हुँदै कलाघर जाँदैछौँ हामी चाहिँ। अब यतातिरबाट एउटा ड्रोन सट लिनुपर्ने थियो गाउँको भर्टिकल सट है। ल अब ड्रोन उडाउनु पर्ने हुन्छ यहाँबाट, एकछिन उडाइदिनु पऱ्यो। ट्याक्क लगाएर अन गरौँ। अन भयो भने त ब्याट्री सकिनु लागेको छ। ल ट्याक्क लगाएर ड्रोन त्यहाँ छ, कन्ट्रोलर यहाँ छ, उडाइदिउँ है ड्रोन। ट्याक्क लगाएर उडाउनु पर्ने हुन्छ। भर्टिकल सट लिउँ, स्टार्ट गरौँ। ओए ल तोरीबारी त बोबा लाउने रहेछ नि त। ल ड्रोनले खिचेर पनि आइपुग्यो। अब हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। ल हाम्रो बाइकहरू चाहिँ यतातिर छ है, छरपष्ट रोकेर राखेको छ। यहाँ रह्यो मेरो। अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ कलाघरतिर है। चट्ट लाएर धुलै धुलो छ आमामा, लास्टमा राख्दैन मलाई। अब यहाँबाट उकालो लाग्यो कलाघरतिर चट्ट लाएर। यो हाम्रो राइडरहरू हेर्नु है, यता हाम्रो भेना यता हुनुहुन्छ। यता छ अर्को राइडर, यता पनि हुनुहुन्छ हाम्रो अर्को राइडर। यता कडा कडा राइडरहरू छ त, राइडर राइडर हो नि यता त, भगाउनु पऱ्यो एकछिन। यता दुइटा 220 राइडर यता कुद्दैछ फेरि बुटुटु, के साह्रो हो आमामामा। ल आउनु आउनु आउनु, भगाइदिने अब एकछिन त। हरनी बज्दैन त के हो। ए धुलो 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 हट। एकछिन त भगाइदिने हो मजाले। ओ सबलाई अगाडि ल्याइदिने हो, अनि लास्टमा हिँड्न मजा आउँछ नि त। हाम्रो राइडरहरू हेर्नु न ल, चट्ट लाएर फिलिली कडा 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 आमामामा। यतातिर चाहिँ फेरि बाटो अप्ठ्यारो छ क्या, चट्ट लाएर बिस्तारै जाने हो होइन। यो यति धेरै अम्रिसो घारी छ है, यो चाहिँ डाङडुङ काट्दै हुन्थ्यो क्या, यता र उता पनि देख्दैन क्या राम्रोसँग यार। उसै पऱ्यो भने रङ साइडबाट आयो भने त बङ्गै ठोकिन्छ यार। यो ओह्रालो त पहिला त यस्तो डेन्जर अप्ठ्यारो थियो, अहिले त धन्न अझ राम्रै छ भनौँ न। पहिला त यति नराम्रो थियो कि यो बाटो त कसम भनेको यार, यस्तो झ्याउ लाग्थ्यो क्या यो ओह्रालोतिर बाइक झार्नु पनि। कोही कोहीले त उयो खोल्सातिर पनि झार्ने त खार्लम खुर्लम नसकेर, त्यस्तो अवस्था नि थियो पहिला। यता।
यतातिर पनि पहिला त बब्बालै अप्ठ्यारो थियो है, गाडीहरू जहिले फस्थ्यो क्या यतातिर। अहिले चाहिँ सजिलै छ भनौँ न। यतिको यो ढलान हो कि पिच हो, यो पिच त भन्न मिल्दैन, यस्तोलाई पिच भन्दा ढलान होला यो। के हो ल ल हिँड्नु हिँड्नु। हाम्रो नागीको युवाहरू राइडरहरू जे भने पनि सबैजना है, अरू पनि हुनुहुन्छ। अहिले हाम्रो ग्याङमा चाहिँ यति मात्र समेटेको छ। बवाल रमाइलो हुने रहेछ यार यसरी चाहिँ है। ओहो, यहाँबाट उयाबाट मासतिर जस्तो लाग्छ कलाघर जाने बाटो त। यहाँबाट मासतिर जानुपर्ने हुन्छ। अब बाटो चाहिँ नराम्रो छ के अरे। ल सबै लाइनै हिँड्यो है। म पनि अब बिस्तारै जानुपर्ने हुन्छ पछि पछि, धुलो खाँदै होइन, बेलुका भात खानु पर्दैन होला मलाई, धुलो खुवाउनु खुवाइहाल्छ। ए हे, म त यताको लेनमा जान्छु यार। ए राम्रै रहेछ त, तर धुलो मात्र रहेछ है, नत्र राम्रै रहेछ। के देखाएन यार, आमामामा धुलो उडाएर यार गाइजहरूले त। बिचराहरूलाई धुलो भयो जस्तो छ, हात हल्लाउँदै हिँडिरहेछ बिचरा। एकछिन तर्साइदिउँ न अलिअलि त होइन, यत्तिको चलपल त दिनै पर्ने हुन्छ, के गर्नु आफ्नै गाउँठाउँमा होइन। यो यति माथि टपमा छ कि होइन, बबाल देखिन्छ है यहाँबाट चाहिँ। ल के हो गेट ला हो क्या हो अगाडि त, आमामामा बाइक उफ्रेको धुलो उडाएर गाइजहरूले यार। कलाघरको त अब सर त लिनै पर्ने हुन्छ बबालै है। अब त घरमा पो आइपुग्यो त, चट्ट लाएर कलाघर पनि आइपुग्यो। हाम्रो हालत हेर्नु न, हालत यस्तो छ। आमामामा बाइक हेर्नु, बाइक चट्ट लाएर कति छ। अब कलाघर हेर्नलाई जाँदै हामी मासतिर। टिकट सिस्टम हो। ल बवाल छ ल हाम्रो कलाघर। पिङ पनि रहेछ। कतिवटा लिनुपर्छ? 6वटा टिकट दिनु ल। ए लिनु त, अब लिनु। पिङ त खेल्नै पर्ने हो। सर ट्याक्क ड्रोन सट हान्नुपर्छ यहाँ चाहिँ। हाम्रो नेपालको झन्डा पनि खुइलेछ यार, अहिले नयाँ हाल्ने बेला बज्छ। कोसेली घर रे इस जुना सुन्तला जोस् कडा जुना। यो के हो? मलेसिया अरे है। यो चाहिँ खतरा आर्ट गरेको रहेछ है मलेसिया। यो पनि मलेसिया। खतरा आर्ट गर्नुभएको रहेछ हाम्रो आर्टिस्टहरूले। साउदी अरब जस्तो रहेछ है, खतरा गर्नुभएको छ। हाम्रो कान्छा ब्रदरले उहाँ पिङ हानेर केही छैन। आम्मामा यता झन् कडा कडा आर्ट गर्नुभएको छ, हेर्नु न खतरा छ हो। ल हेर्नु न कला घर हो नि ट्याक्कला हाम्रो चाहिँ उता रमाइलो गरेर। ए यहाँ रहेछ डोनेसन बक्स यार, डोनेसन गर्नु पऱ्यो ल। ल मेरो तर्फबाट चाहिँ 500 है, धेरै ठुलो सहयोग त गर्न सक्दैन, केही छैन। ल डोनेसन बक्समा चाहिँ मैले 500 हालिदिएको छु है। यो चाहिँ राम्रो ठाउँमा पुगोस्, राम्रो होस् है। अनि यता चाहिँ हाम्रो साथीहरू पुरा यहाँ हेर्नु न बजाउने ठोक्ने। यता एकचोटि हल्लो गरिदिनु न यार। ए दिनु दिनु, बजाउनु।
कडा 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 बजाउनु भयो कडा। हाम्रो दाइको बा। ओ कडा कडा, ल ल ल ल। बजायो बजायो, कडा बजायो यार। What? कडा रमाइलो हुँदैछ। फेरि दाइ। ल चट्ट निस्केको है, सबैजना अगाडि छन्। बाटो यस्तो छ है, अफरोड जोस रमाइलो छ। हेर्नु न तलतिर कस्तो बबाल देखिरहेको छ हो। हाम्रो मजुवा गाउँ, गैरी गाउँ, खाल्टे खुरकोट सबै देखिन्छ है यहाँबाट चाहिँ। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। जोस कलाघरमा चाहिँ बब्बाल रमाइलो भयो है, यस्तो रमाइलो भयो कि त्यहाँको बाजागाजा सबै बजाइयो होइन। ट्याक्क लगाएर बाइक साटासाट भयो अब। अब सरर हिँड्नुपर्ने हुन्छ। खायो खायो, पेनेलीले मार्केट खायो है। आमामामा यस्तो गरेर हिँड्दा त कस्तो बबाल देख्दो रहेछ है। यो भ्यू चाहिँ मन परेको, सही मन पऱ्यो यार। आमामामा रोड सबै ढाकेर हिँडेको छ। बिचमा बेनेली छ, पुरा बेनेली मात्र खतरा थर्किरहेको छ क्या। आज सबै ग्रुप पनि जुरेको है, कस्तो मजा भइरहेको छ क्या। ओ के हो यो बाइकहरू के साह्रो चिप्लेको हो? बेनेली त ढुक्क थियो त। यस्तो छ हेर्नु न, पुरा हरन बजाएर रमाइलो पो गरिरहेको छ साथीहरूले त। जे होस् रमाइलो छ रमाइलो। ल बेनेली हेर्नु, भेनाले चलाउँदै हुनुहुन्छ। कडा हो फेरि बेनेलीको साउन्ड त, भेना त फेरि खतरा राइडर पनि हो, अफ रोड अन रोड बोबल राइडर हो मेरो भेना चाहिँ। फेरि हरन बजाएर साथीहरूले दोहोरी खेल्यो नि यहाँ। आमा एनएस पनि बबाल कुद्छ नि, सबलाई छोडिदिनु पर्यो, म अगाडि जानु पर्यो। टिटिट टिटिट सबैलाई छोड्दैन अगाडि हिँडेको यार, पख्नु पर्यो यार सबैजनालाई। आमामामा राइडरहरू आइपुग्यो आइपुग्यो, ल हेर्नु न, कडा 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 कडा। हाम्रो सबैजना राइडरहरू यहाँ हुनुहुन्छ। बेनेली राइडर लास्टमा। आमामा कडा थर्किने बेनेली त, तर अँध्यारो भइसक्यो यतातिर चाहिँ। अब जङ्गल पनि छ नि त यता त। के साह्रो नाचेको हो पछाडि चक्का त यार यो बाइकको त, डरै लाग्यो त मलाई त। ल ल हेर्नु है सबजना खतरा खतरा राइडरहरू छ है यहाँ त। हाम्रो गाउँमा आउने बस यो चाहिँ चट्ट लाएर।
के छ भाइ? ठिक छ? ल ठिक छ। हाम्रो गाउँमा बसेको चाहिँ कता हो? जोड्न उता कतिखेर?
A few moments later.
सबैजना छुटिसक्यो आफ्नो आफ्नो घरतिर है। म एक्लै पछाडि परियो भिडियो बनाउने चक्करमा। ठिक छ, केही छैन। म चाहिँ चट्ट लाएर घर आइपुगेँ होइन, ठ्याक्क घर आइपुगेँ होला। अब चाहिँ आज घुमघाम यस्तै भयो, बबाल रमाइलो भयो है। आजको भिडियो चाहिँ अब यति नै गरौँ होला, हामी अर्को भिडियोमा भेट्छौँ है त।